Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको अकाउन्ट्सको च्याप्टर नम्बर 7 प्राइसिङ डिसिजनको चल्दैछ। आज सेकेन्ड क्लास हो। हिजो एकदम बेसिकबाट थियो, हिजो एकदम बेसिक क्लास थियो भनौँ न। सो यो च्याप्टरको स्टार्टिङ चाहिँ आजबाट हुँदैछ, हल्का च्याप्टरको स्टार्टिङ भयो, च्याप्टरको कुरा चाहिँ आजदेखि गर्दैछौँ। हिजो कस्ट अकाउन्टिङको बेसिकहरू सबै डिटेलमा डिस्कसन गरेको थियौँ। ओके, अब आज हिजो हामीले यो सबै कुराहरू डिस्कसन गरेको थियौँ, फाइनेन्सियल अकाउन्टको, कस्ट अकाउन्टको, म्यानेजमेन्ट अकाउन्टको, यो सबै कुराहरू हामीले डिटेलमा डिस्कसन गरेको थियो। कस्ट होइन, कस्टको एलिमेन्टहरू के के हुन्छ भनेर, कस्ट भनेको के हो, एनी मोनिटेरी पोलिसी है, any monetary amount spend to produce or achieve something भनेर भनेको थियौँ। कस्टको कुरा गरेको थियौँ र कस्टको एलिमेन्टहरू के के हुन्छ त, यो मेटेरियल, लेबर र एक्सपेन्सेस। के यो सबैलाई थाहा छ कस्टको एक्सपेन्सेस भनेको के हो? होइन, म फेरि एकचोटि फेरि दोहोऱ्याइदिन्छु होइन हिजोको कुरा। एलिमेन्ट अफ कस्ट भनेको के सबैलाई थाहा छ? कुनै पनि यो च्याप्टरको पहिला मोटिभ के हो पहिला त्यो बुझौँ है। प्राइसिङ डिसिजनको मोटिभ के हो, तपाईँलाई के सिकाउन खोजेको छ यो च्याप्टरले है। यो च्याप्टरले तपाईँलाई के सिकाउन खोजेको छ भनेपछि तपाईँले भोलिको दिनमा मानौ कुनै पनि बिजनेस गर्न थाल्नुहुन्छ होइन, कुनै कम्पनी खोल्नुहुन्छ या कुनै कम्पनीमा काम गर्नुहुन्छ होइन, कस्ट डिपार्टमेन्टमा तपाईँ हुनुहुन्छ होइन, भनेपछि तपाईँ कस्ट डिपार्टमेन्टमा हुनुहुन्छ, कसको कति कस्ट लाग्दैछ र यो कस्टको प्राइस कति हुनुपर्छ होइन, त्यो डिपार्टमेन्टमा हुनुहुन्छ तपाईँ, प्राइस सेटिङ डिपार्टमेन्टमा हुनुहुन्छ, सेलिङ प्राइस कति हुनुपर्छ। मानौ तपाईँले कुनै पनि बिजनेस स्टार्ट गर्नुभयो या कुनै बिजनेस अलरेडी छ, नयाँ प्रडक्ट तपाईँले स्टार्ट गर्नुभयो, नयाँ प्रडक्ट बनाउँछौँ भनेर तपाईँले स्टार्ट गर्नुभयो, मेसिन ल्याउनु भयो, प्रडक्सन गर्नुभयो, कस्ट इन्कर गर्नुभयो, र मेटेरियलहरू ल्याउनु भयो, लेबर लगाउनु भयो, त्यसपछि प्रडक्ट बनाउनु भयो होइन, एक्सपेन्सेसहरू खर्च गर्नुभयो, त्यसपछि प्रडक्ट बन्यो। अब यो प्रडक्टको प्राइस कति राख्ने त? प्राइस त इम्पोर्टेन्ट छ नि त। हल्का धेरै प्राइस भयो भने यदि कम्पिटेटिभ मार्केट छ, हाइली कम्पिटेटिभ मार्केट छ भनेपछि त्यसलाई के भन्छ, तपाईँ जस्तै सिमिलर प्रडक्ट धेरै मान्छेले बेचिरहेको छ, तपाईँकै प्रडक्ट होइन, जुन प्रडक्ट तपाईँले बेचिराख्नु भएको छ त्यही प्रडक्ट धेरै मान्छेले बेचिरहेको छ र एउटा कम्पिटेटिभ प्राइसमा बेचिरहेको छ होइन। त्यही भएर चाहिँ तपाईँले प्राइस कति हाल्ने त्यो ध्यान पुर्याउनु पर्ने हुन्छ। किन मार्केटमा यदि तपाईँ बिजनेस गर्नुहुन्छ भने थोरै हल्का बढी प्राइस राखिदियो भने तपाईँको बिजनेसै चल्दैन। कसैले तपाईँको सामान धेरै महँगो रहेछ, कसले किन्छ त्यो सामान, यस्तै अर्को सामान पनि पाएको छ त्यही किनिहाल्छु भनेर यस्तो हुन्छ बिजनेसमा होइन। र तपाईँले धेरै थोरै प्राइस राख्यो भने, मार्केटभन्दा थोरै प्राइस राख्यो भने तपाईँलाई लसै भइहाल्छ, तपाईँको कस्ट पनि रिकभर हुँदैन, हो कि होइन? यस, प्राइस एकदम सेन्सिटिभ कुरा हो। कुन कुन प्रडक्टको प्राइस कति राख्नुपर्छ भनेपछि एकदम सेन्सिटिभ कुरा हो, एकदम डिटेल एनालाइसिस गरेर त्यो प्राइस हाल्नुपर्ने हुन्छ, हो कि होइन? हो कि होइन? यस, हो कि होइन? अब क्वालिटी राम्रो छ भने तपाईँले प्राइस जति पनि तिर्न तयार हुनुहुन्छ। जस्तै होइन, एप्पलको क्वालिटी राम्रो छ, प्राइस जति पनि तिर्न तयार छ होइन। हाम्रो नलेज हाइसको क्वालिटी राम्रो छ पढाइको, सो जति पनि प्राइस राख्यो भने चाहिँ होइन तिर्न तयार हुन्छन् है। तर पनि अब अफोर्डेबल प्राइस छ होइन, सो सकेसम्म धेरै कम प्राइस छ यो भनेको होइन। सो त्यही भएर क्वालिटी यदि तपाईँको राम्रो छ भनेपछि तपाईँले जति पनि प्राइस राख्नुहोस् कस्टमरले किन्छ। तर तपाईँको क्वालिटी भनेको अरू जस्तै छ होइन, अरू जस्तै छ भनेपछि तपाईँले प्राइस अरूभन्दा महँगो राख्यो भने फेरि चल्दैन है। किनकि तपाईँलाई अरूभन्दा महँगो तिरिरहेको छ भने एक्सपेक्ट के गर्छ, अरूभन्दा पक्कै यो राम्रो होला भनेर। ओके, त्यही भएर चाहिँ र झन् सेम प्राइस छ र तपाईँको क्वालिटी राम्रो छ भने त वो होइन धेरै राम्रो हुन्छ। ओके, त्यही भएर प्राइस भनेको धेरै सेन्सिटिभ कुरा हो। र त्यही यो च्याप्टरमा तपाईँले के सिक्नुहुन्छ त, प्राइसिङ डिसिजन। नाममै के छ त, प्राइसिङ डिसिजन। प्राइसको डिसिजन कसरी लिने त? कुनै नयाँ प्रडक्ट गर्नुहुन्छ, पहिला नयाँ प्रडक्ट, कुनै पनि नयाँ प्रडक्ट निकाल्नको लागि होइन, या नयाँ प्रडक्ट गर्ने सोचमा हुनुहुन्छ भनेपछि तपाईँले सुरुमै रिसर्च गर्नुहुन्छ, यसको प्रडक्ट बनायो भने यति खर्च लाग्न सक्छ, यति खर्च लाग्यो भने यसमा मार्जिन कति राख्ने, मार्जिन यति राख्यो भने हाम्रो सेटिस्फ्याक्सन होला कि नहोला, आफ्नै कस्ट रिकभर होला कि नहोला, डिफ्रेन्ट डिफ्रेन्ट कस्टहरू हुन्छ। त्यही भएर होइन त्यही कुराबाट जाऊँ। ओके, प्राइसिङ डिसिजन हो मेन कुरा। अब हामीले जाऊँ, पहिला त प्राइस फिक्स गर्नको लागि कस्ट थाहा हुनु पर्यो। यस, पहिला कुनै पनि प्रडक्टको प्राइस फिक्स गर्नको लागि के तपाईँलाई कस्ट थाहा हुनुपर्छ, यसको कस्ट कति परेको छ होइन। तपाईँलाई सोध्यो कसैले, तपाईँ कुनै फ्याक्ट्रीमा काम या कुनै कम्पनीमा काम गर्नुहुन्छ, तपाईँलाई कसैले सोध्छ कि यसको प्राइस कति राख्ने, तपाईँले के सोध्नुहुन्छ, यसको कस्ट कति परेको थियो त्यो पहिला मलाई भन्नुहोस्, हो कि होइन? पहिला त कस्ट थाहा हुनु पर्यो। यस है। त्यही भएर कस्टको एलिमेन्टहरू के के हो त, कस्टमा के के पर्छ, कस्टमा के के पर्छ, एउटा मेटेरियल पर्छ होइन। कुनै पनि प्रडक्ट बनाउनुहुन्छ भने त्यसको लागि त र मेटेरियल चाहियो। र मेटेरियल भन्नाले कुनै पनि फर्निचर बनाउनुहुन्छ भने त्यसको लागि काठ चाहियो, हो कि होइन? कुनै पनि सोफा बनाउनुहुन्छ भने सोफा बनाउनको लागि काठ त चाहियो नि त, होइन? त्यही भएर त्यो काठ भनेको र मेटेरियल भयो। त्यही भएर एउटा पहिला मेटेरियल चाहियो तपाईँलाई, होइन? मेटेरियल चाहियो। अर्को तपाईँले त्यो काठ आइसक्यो भने तपाईँलाई लेबर चाहियो, होइन? मिस्त्री चाहियो। त्यो काठलाई सोफा बनाउनको लागि मिस्त्री चाहियो, त्यही भएर त्यो लेबर पनि चाहियो, होइन? अब मिस्त्री भइसक्यो भने त्यसलाई पेन्टिङ सेन्टिङ डेन्टिङ पेन्टिङ गर्नको लागि एक्सपेन्सेस पनि चाहियो, होइन? त्यही भएर मेटेरियल, लेबर, एक्सपेन्सेस, कुरा बुझ्नुभयो? यो तिनटै कस्ट हामीलाई चाहिन्छ। कुनै पनि सामान तपाईँले बनायो भने, सर्भिस प्रोभाइड गर्यो भने यो सबै आउँछ भन्ने जरुरी छैन, तर तपाईँले कुनै म्यानुफ्याक्चरिङ गरिराख्नु भएको छ भने यो तिनटै आउनै पर्छ। ओके, अब हेरौँ है, मेटेरियल, लेबर, एक्सपेन्सेस, होइन? नर्मली हामीले के के सुन्छौँ त? मेटेरियल, लेबर र ओभरहेड सुन्छौँ। यस, नर्मली हामीले त्यही सुनेको हुन्छौँ त, मेटेरियल, लेबर र ओभरहेड सुनेको हुन्छौँ। यस, के तपाईँले मेटेरियल, लेबर र एक्सपेन्सेस नै सुनेको हुनुहुन्छ? नर्मली हामीले मेटेरियल, लेबर र ओभरहेड सुनेको हुन्छौँ, होइन? फिक्स्ड ओभरहेड, भेरिएबल ओभर, तर भेरिएबल ओभरहेड, फिक्स्ड ओभरहेड त्योहरू भनेको सबै एक्सपेन्सेसमा आउँछ। ओके, सो कस्टको एलिमेन्ट के के हो त? मेटेरियल हो, लेबर हो, एक्सपेन्सेस हो है। त्यसपछि अब हेर, मेटेरियल दुई टाइपको हुनसक्छ, direct material, indirect material. Okay, कति टाइप्सको हुनसक्छ त? दुई टाइप्सको, डाइरेक्ट, इन्डाइरेक्ट है। लेबर पनि कति टाइप्सको हुनसक्छ? दुई टाइप्सको। लेबर पनि डाइरेक्ट, इन्डाइरेक्ट। हेर्नुहोस् है, कति सजिलो हुन्छ नि तपाईँहरूलाई बुझ्नको लागि, कति एकदमै सजिलो हुन्छ है। एक्सपेन्सेस पनि कति टाइप्सको हुनसक्छ? डाइरेक्ट, इन्डाइरेक्ट है, इन्डाइरेक्ट। ओके, यो भनेको डाइरेक्ट मेटेरियल हो, इन्डाइरेक्ट मेटेरियल हो है, डाइरेक्ट लेबर हो, इन्डाइरेक्ट लेबर हो है, डाइरेक्ट एक्सपेन्सेस हो, इन्डाइरेक्ट एक्सपेन्सेस हो। अब यहाँ हेर्नुहोस्, डाइरेक्ट मेटेरियलमा के के पर्न सक्छ त? र मेटेरियलहरू पर्न सक्छ, होइन? इक्जाम्पलको लागि र मेटेरियलहरू पर्न सक्छ, होइन? र मेटेरियलहरू पर्न सक्छ है। डाइरेक्ट लेबरमा के के हुन सक्छ त? डाइरेक्ट लेबरमा भनेको कामदारहरू जुन फ्याक्ट्रीमा काम गर्छ है, फ्याक्ट्री वर्करहरू डाइरेक्ट लेबर हो है। फ्याक्ट्री वर्कर भयो, सुपरभाइजरहरू भयो। डाइरेक्ट एक्सपेन्सेसमा हिजो मैले एउटा इक्जाम्पल दिएको थिएँ, जस्तै एउटा लोगो हुनसक्छ, कुनै अर्को कम्पनीको तपाईँले लोगो युज गर्नुहुन्छ आफ्नो प्रोडक्टमा, होइन? नत्र बाँकी सबै इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ भनेर भनेको थिएँ। त्यही भएर लोगो अलि बढी तपाईँले प्रोडक्ट सेल गर्नको लागि, होइन? तपाईँले सिधै प्रोडक्टमा अब जस्तै सोफा बनाउनु भयो, तपाईँले सोफा बनाएर तपाईँले कसको नाम राखिदिनु भयो त? तपाईँले सोफा बनाएर एप्पलको छाप राखिदिनु भयो, होइन? भनेपछि एप्पलको छाप राख्यो भने या एप्पल ब्रान्ड छ भनेर धेरै बिक्छ नि त। मोबाइल त बिकिरहेछ बिकिरहेछ, ल ट्राई गरौँ न त सोफा बिक्छ कि नै एप्पलको भनेर त्यो एप्पलसँग कुरा गर्यो, हामीले तपाईँको लोगो युज गर्न चाहन्छौँ भनेर राखिदियो भने एप्पलकै नाममा मसँग मोबाइल ल्यापटपहरू त एप्पलको छँदैछ, सोफा पनि एप्पलको लिन्छु भनेर, होइन? सोफा पनि फर्निचर पनि एप्पलको लिन्छु भनेर इक्जाम्पलको लागि, होइन? यहाँ हेर्नुहोस्, मैले यो टी कोस्टर हो, यो टी राख्नको लागि हो। यहाँ हेर्नुहोस् है, सबै चिज यहाँ यो टेबलमा एप्पलको छ है। त्यस्तो क्रेज हुन्छ एप्पलको, होइन? त्यही भएर इक्जाम्पल यहाँ हेर्नुहोस्, यो फर्निचरमा एप्पल राखिदिएको छ, मैले त्यही भएर यो लिएको, नत्र यो लिन्थेन होला है। एप्पलको साइन छ त्यही भएर। ओके है, यस मुस्ताङ एप्पल होइन, एप्पल त्यो ब्रान्ड है। यस, यो त मुस्ताङको एप्पल हो, किनकि यहाँ छेउमा काटेको छैन, होइन? यस, मुस्ताङको एप्पल नै होला है। त्यही भएर सबै चिज यो टेबलमा भनेको एप्पलको छ। ओके, त्यही भएर त्यो लोगो पनि युज गर्यो भने हेर्नुहोस्, एप्पलको लोगो युज गर्यो, मैले किनेर ल्याइहालेँ, नत्र केही पनि लोगो नभएको यो सायद किन्थेन होला मैले। ओके, यो टेबलमा बेकार हुन्थ्यो यो, त्यही भएर केही पनि लिन्थेन होला। त्यही भएर यो एप्पल भएर मैले लिएँ, त्यही भएर त्यो डाइरेक्ट एक्सपेन्सेस भयो, तिनीहरूको सेल बिक्री भयो, सेल बढी भयो। ओके, त्यस्तो एक्सपेन्सेसलाई डाइरेक्ट एक्सपेन्सेस। अब इन्डाइरेक्ट मेटेरियलमा के के आउँछ त? इन्डाइरेक्ट मेटेरियलमा के के आउँछ? इन्डाइरेक्ट मेटेरियलमा हामीले के कुरा गरेको थियौँ हिजो? यो भनेको सबै भेरिएबल हो, होइन? यो भनेको direct material, direct labour, direct expenses, यो भनेको के हो त? सबै भेरिएबल कस्ट हो। भेरिएबल कस्ट भन्नाले जति आउटपुटसँग तपाईँले जति आउटपुट इन्क्रिज या डिक्रिज गर्नुहुन्छ त्यसै नै तपाईँको पर युनिट के अरे टोटल कस्ट इन्क्रिज र डिक्रिज हुन्छ। यति कुरा याद छ? भेरिएबल कस्ट भन्नाले आउटपुटसँग इन्क्रिज हुने डिक्रिज हुने, जस्तै आउटपुट भनेको फाइनल प्रोडक्ट, जस्तै फाइनल प्रोडक्ट भन्नाले मैले कुनै काठ लिएर आएर 10वटा सोफा बनाएँ, 10वटा सोफा भनेको मेरो फाइनल प्रोडक्ट हो। यदि मैले 12वटा सोफा बनाउन खोज्यो भने के मैले बढी काठ ल्याउनु पर्छ?
यस, 12वटा सोफा बनाउन खोज्यो भने के बढी काठ ल्याउनु पर्छ भोलिको दिनमा? बढी लेबर हायर गर्नुपर्छ? यस, र बढी लोगो ल्याउनु पर्छ एप्पलको, होइन? त्यही भएर यो भनेको के हो त? भेरिएबल कस्ट हो। आउटपुट बढ्यो, यो कस्ट बढ्छ। ओके, त्यही भएर यसलाई भन्छ यो डाइरेक्ट भनेको जति पनि कस्ट छ त्यो सबै भनेको भेरिएबल कस्ट हो है। र यसलाई हामीले के भन्छौँ? यतिलाई हामीले के भन्छौँ? यो direct material, direct labour, direct एक्सपेन्सेसलाई हामीले के भन्छौँ? याद छ भने के भन्छौँ? Direct material, direct labour, direct एक्सपेन्सेसलाई के भन्छौँ हामीले? यो टोटल जोड्यो भने, तिनटै जोड्यो भने के भन्छौँ? यो तिनटै जोड्यो भने, यो तिनटै जोड्यो भने के भन्छौँ? प्राइम कस्ट भन्छौँ। एकदम सही भन्नुभयो। अहिलेसम्म तपाईँले सुन्नु भएको थियो प्राइम कस्ट, होइन? प्राइम कस्ट सुन्नु भएको थियो तपाईँले, तर लजिक थाहा थिएन किन यसलाई प्राइम कस्ट भन्छ, त्यो रट्नु भएको थियो, तर अब रट्न पर्दैन। किन प्राइम कस्ट भन्छ? Variable cost, direct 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 तिनटै जोडेको छ, डाइरेक्ट लेबर जोडेको छ, डाइरेक्ट एक्सपेन्सेस जोडेको छ, डाइरेक्ट मेटेरियल जोडेको छ। त्यही भएर यो तिनटै भेरिएबल छ र यो तिनटै भेरिएबल जोड्यो भने यसलाई भन्छ प्राइम कस्ट। ओके, यो भनेको भेरिएबल पार्ट हो है। यो भनेको के हो त? प्राइम कस्ट भनेको के हो? भेरिएबल हो है, भेरिएबल। अब यहाँ हेर्नुहोस्, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेस, यो तिनटै हेर्नुभयो तपाईँले, यो तिनटै हेर्नुभयो तपाईँले। अब यसमा के हुन्छ? इन्डाइरेक्ट मेटेरियलमा फिक्स्ड पनि हुन्छ, फिक्स्ड पार्ट पनि हुन्छ, भेरिएबल पार्ट। यो तिनटैको इन्डाइरेक्ट जति पनि पर्सन छ नि त्यसको फिक्स्ड पार्ट पनि हुन्छ र भेरिएबल पार्ट पनि हुन्छ। कुरा बुझ्नुभयो? यसको फिक्स्ड पार्ट पनि हुन्छ। यो तिनटैलाई हामीले यसलाई प्राइम कस्ट भन्छौँ भने यसलाई यो साइडको indirect material, indirect labour, indirect एक्सपेन्सेसलाई के भन्छौँ हामीले? ओभरहेड भन्छौँ। ओभरहेड सुन्नु भएको थियो? हो, ओभरहेड मेटेरियल लेबर ओभरहेड हुँदैन, मेटेरियल लेबर एक्सपेन्सेस हुन्छ र यो इन्डाइरेक्ट एक्सपेन्सेस सबै जोडिदियो भने यसलाई भन्छ ओभरहेड। कुरा बुझ्नुभयो? अब प्राइम कस्टलाई केलाई भन्छ र ओभरहेड कसलाई भन्छ? कुरा बुझ्नुभयो सबैले? सबैले? यस, मजाले बुझ्नुभयो। ओभरहेड भनेको फिक्स्ड पनि हुन्छ, भेरिएबल पनि हुन्छ, होइन? केही पार्ट फिक्स्ड हुन सक्छ, केही पार्ट भेरिएबल हुन सक्छ। फिक्स्ड भनेको कहिले पनि चेन्ज नहुने, आउटपुट जतिसुकै लग्नुहोस् तपाईँको त्यो कस्ट भनेको टोटलमा सेमै रहने हो, होइन? पर युनिट चेन्ज हुन्छ, किनकि तपाईँले मानौ, होइन, पर युनिट किन चेन्ज हुन्छ? किनकि तपाईँले हामीले के कुरा गरेको थियो, मानौ आज तपाईँको रेन्ट भनेको 30,000 छ र तपाईँले आज 10,000 प्रोडक्सन गर्नुहुन्छ भने पर युनिट कस्ट कति भयो त? 3 रुपियाँ भयो, 30,000 डिभाइडेड बाई 10,000। तर भोलिको दिनमा तपाईँले 5,000 मात्रै युनिट प्रड्युस गर्नुहुन्छ भने फिक्स्ड कस्ट 30,000को 30,000 नै हो, रेन्ट त चेन्ज हुँदैन नि त, 30,000को 30,000 नै रहन्छ। त्यही भएर पर युनिट कस्ट तपाईँको के भयो? इन्क्रिज भयो। तर भेरिएबलमा होइन 30,000 डिभाइडेड बाई 5 गऱ्यो भने अब पर युनिट कस्ट तपाईँको 6 रुपियाँ भइहाल्यो। तर भेरिएबल कस्टमा तपाईँको पर युनिट कस्ट कहिले पनि चेन्ज हुँदैन, टोटल कस्ट होइन, टोटल कस्ट चेन्ज हुन्छ। तर फिक्स्ड कस्टमा टोटल कस्ट सेम रहन्छ, पर युनिट कस्ट चेन्ज हुन्छ। ओके, त्यो क्वेसनमा अहिले हेरिहाल्छौँ हामीले। ओके, सो मलाई लाग्छ बुझ्नुभयो होला त्यति, होइन? हिजो पनि यसमा डिटेलमा डिस्कसन गरेको थियौँ है। ओभरहेडमा के के हुन्छ त? फिक्स्ड पार्ट पनि हुन्छ, भेरिएबल पार्ट पनि हुन्छ, होइन? यसमा फिक्स्ड पनि हुन्छ, भेरिएबल पनि हुन्छ है, बुझ्नुहोस् है। अब एउटा ओभरहेडमा फिक्स्ड पनि छ, भेरिएबल पनि छ भनेपछि यो इन्डाइरेक्ट मेटेरियलमा फिक्स्ड पनि हुन्छ, भेरिएबल पनि हुन्छ। यो तिनटैमा फिक्स्ड र भेरिएबल हुन्छ, तिनटैमा यसमा फिक्स्ड पनि हुन्छ, भेरिएबल पनि हुन्छ, यसमा पनि फिक्स्ड पनि हुन्छ, भेरिएबल पनि हुन्छ, फिक्स्ड पनि भेरिएबल पनि, होइन? यसमा पनि इन्डाइरेक्ट एक्सपेन्सेसमा पनि फिक्स्ड पनि हुन्छ, भेरिएबल पनि हुन्छ। हेर्नुहोस् है, यो ध्यान दिनुहोस्, यति सजिलो हुन्छ यो च्याप्टर, होइन? जति पनि सेमी भेरिएबलको फेरि कुरा नगर्नुहोस्, अहिले सेमी भेरिएबलको कुरा गऱ्यो फेरि कन्फ्युज हुन्छ। सेमी भेरिएबल एकचोटि छोडिदिउँ है, सेमी भेरिएबल एकचोटि छोडिदिउँ, कुनै क्वेसन आयो भने त्यसमा डिटेलमा डिस्कसन। यहाँ सेमी भेरिएबल भनेको होइन, यो सेमी भेरिएबल होइन, केही पार्ट फिक्स्ड हुन्छ, केही भेरिएबल हुन्छ है। भन्नाले छुट्टै फिक्स्ड भनेको छुट्टै हुन्छ, भेरिएबल भनेको छुट्टै हुन्छ। यो सेमी भेरिएबल भनेको एउटैमा दुवै जोडिएको हुन्छ, तर यो भनेको फिक्स छुट्टै हुन्छ, भेरिएबल छुट्टै हुन्छ। सेमी भेरिएबलको कुरा अहिले हटाइदिनुहोस् दिमागबाट, ओके, किनकि कन्फ्युजन भइहाल्छ है। यहाँ हेर्नुहोस्, इन्डाइरेक्ट मेटेरियलमा के हुन्छ त? Fixed indirect material, fixed indirect variable indirect material. कुरा बुझ्नुभयो? Fixed material, variable material, fixed material, variable material. यसलाई के पनि भन्छ हामीले? म्यानुफ्याक्चरिङ पनि भन्न सकिन्छ। म्यानुफ्याक्चरिङ कस्ट, म्यानुफ्याक्चरिङ कस्ट भन्नाले fixed manufacturing cost, variable manufacturing cost. के सुन्नु भएको थियो यो? Fixed manufacturing cost, variable manufacturing cost, यो सुन्नु भएको थियो सबैले? फिक्स्ड लेबर, र भेरिएबल लेबर, होइन? यो सुन्नु भएको थियो र फिक्स्ड ओभरहेड, भेरिएबल ओभरहेड, यो सबै सुन्नु भएको थियो। अब म तपाईँलाई एकचोटि टोटल कस्ट देखाउँछु है। यहाँ हेर्नुहोस्, टोटल कस्टमा के के आउँछ? सबै कस्ट जोडिदियो भने यो हेर्नुहोस् है, यो तिनटै यहाँ त तिनवटा भयो, होइन? यहाँ भनेको तिनटै भेरिएबल हुन्छ र यता कतिवटा भयो? भेरिएबल र फिक्स्ड, हरेक पार्टको भेरिएबल र फिक्स्ड हुन्छ, हरेक पार्टको दुईटा दुईटा हुन्छ। भनेपछि यता छवटा भयो, यता तिनवटा भयो, कतिवटा कस्ट भयो total? Direct material, direct labour, direct expenses, यो भनेको तिनटै भेरिएबल छ भनेपछि प्राइम कस्ट भनेको तिनवटा आयो। र यतातिर इन्डाइरेक्ट मेटेरियलमा पनि दुईटा फिक्स्ड र भेरिएबल भयो, इन्डाइरेक्ट लेबरमा पनि फिक्स्ड र भेरिएबल भयो, इन्डाइरेक्ट एक्सपेन्सेसमा पनि फिक्स्ड र भेरिएबल भयो। भनेपछि यतातिर छवटा पार्ट भयो, यतातिर तिनवटा पार्ट भयो। यही सबै नौवटा पार्टलाई तपाईँले जोड्यो भने टोटल कस्ट आउँछ। नौवटा पार्टलाई तपाईँले जोड्यो भने टोटल कस्ट आउँछ। यही हेर्नुहोस् है, टोटल कस्ट भनेको के हो त? टोटल कस्ट भनेको यो direct material, direct labour, direct expenses, यतिसम्म भनेको प्राइम कस्ट भइहाल्यो हाम्रो, होइन? प्राइम कस्ट यति भनेको प्राइम कस्ट भइहाल्यो, होइन? त्यसपछि के के हुन्छ टोटल कस्टमा? Variable factory manufacturing overhead. Factory manufacturing overhead भन्नाले यो फ्याक्ट्रीको खर्च हो, होइन? यो भनेको मेटेरियल भनेको फ्याक्ट्रीमा खर्च हुने हो, त्यही भएर variable factory or manufacturing overhead भइहाल्यो, fixed factory and manufacturing overhead भइहाल्यो। यो भेरिएबल र fixed factory or manufacturing overhead भनेको के भयो त? यो इन्डाइरेक्ट मेटेरियलको कुरा गरेको हो। कुरा बुझ्नुभयो? इन्डाइरेक्ट मेटेरियलको कुरा गरेको। भेरिएबल फ्याक्ट्री और म्यानुफ्याक्चरिङ ओभरहेड भनेको यो भेरिएबलको पार्टको कुरा गर्दैछ, होइन? यो भेरिएबलको पार्टको कुरा गर्दैछ र fixed factory and manufacturing overhead भनेको यो फिक्स्ड पार्टको कुरा गर्दैछ, तर इन्डाइरेक्ट मेटेरियलको। कुरा बुझिन्छ? कुरा बुझिन्छ? कुरा बुझिन्छ जे कुरा भनेको छु, होइन? यस, यति कुरा बुझ्नुभयो? यस, क्लियर छ। त्यसपछि आउनुहोस् 6 नम्बरमा हेर्नुहोस्, variable office or administration expenses, fixed office and administration expenses. यो दुवै भनेको के हो त? Variable office and administration expenses, fixed office and administrative expenses भनेको यो इन्डाइरेक्ट लेबरको पार्ट हो। इन्डाइरेक्ट लेबरमा के के हुन्छ? एउटा अफिसको फिक्स्ड खर्च हुन सक्छ र भेरिएबल खर्च हुन सक्छ। यदि तपाईँले इम्प्लोइ बढायो भने तपाईँको इम्प्लोइसँगै भेरिएबल कस्ट बढी हुन्छ, तर तपाईँको अफिसको रेन्ट त चेन्ज हुँदैन नि त, होइन? त्यही भएर रेन्टहरू भनेको फिक्स्ड पार्ट हो, अफिसियल पार्ट हो, यो अफिसको खर्च हो। यहाँ हेर्नुहोस् है, यहाँसम्म तपाईँको फ्याक्ट्रीको खर्च थियो। यो फ्याक्ट्रीको खर्च भन्नाले कुन कुन छ? एकचोटि म सर्कल गरिदिन्छु। फ्याक्ट्रीको खर्च भन्नाले यहाँदेखि लिएर यहाँदेखि लिएर यहाँदेखि लिएर यति यति भनेको फ्याक्ट्रीको खर्च हो, फ्याक्ट्रीमा हुने खर्च हो। तर बाँकी यो दुईटा छ, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेस भनेको यो भनेको अफिसियल खर्च हो। अफिसियल खर्च भन्नाले अफिसमा भएको खर्च, फ्याक्ट्रीमा यो खर्च होइन। त्यही भएर इन्डाइरेक्ट लेबर भनेको के के आउँछ त? फ्याक्ट्री रेन्टहरू आउँछ फिक्स्डमा, र भेरिएबलमा के के आउँछ त? इम्प्लोइको स्यालेरीहरू आउँछ, किनकि इम्प्लोइ बढायो भने त्यसको स्यालेरीहरू पनि बढ्छ, होइन? इम्प्लोइ घटायो भने त्यसको स्यालेरीहरू पनि बढ्छ, अडिट फीहरू भयो, होइन? त्यसपछि बाँकी त्यो अफिसियल खर्चहरू भयो। त्यही भएर यहाँ हेर्नुहोस्, भेरिएबल एन्ड यहाँ भेरिएबल यो नम्बरमा है, भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ, ए किन यो बोली लटपटाइरहेछ, एकैछिन है, यसलाई मैले variable office and administration expenses र fixed office and administration expenses भनेको यो वाला पार्ट हो, इन्डाइरेक्ट लेबर, फिक्स्ड र भेरिएबल पार्ट। कुरा बुझ्नुभयो? Variable office and administration expenses भनेको कुन पार्ट हो? यो 5, 6 र 7 पार्ट भनेको यो वाला पार्ट हो, यो इन्डाइरेक्ट लेबर वाला पार्ट। कुरा बुझ्नुभयो सबैले? इन्डाइरेक्ट लेबर वाला पार्ट भनेको यो फिक्स्ड वाला पार्ट भनेको fixed office and administration expenses, यो भेरिएबल भनेको variable office and administration expenses. कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? योहरू भनेको के हो त? इन्डाइरेक्ट लेबर, होइन? त्यसपछि आउँछ इन्डाइरेक्ट एक्सपेन्सेस, होइन? त्यसपछि के आउँछ? Indirect expenses. Indirect एक्सपेन्सेसमा के के आउन सक्छ? इन्डाइरेक्ट एक्सपेन्सेसमा के के आउन सक्छ? सेलिङको कुरा आउन सक्छ। तपाईँले मार्केटमा त बेच्नु पर्यो नि त, त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टहरू आउन सक्छ। यसमा पनि फिक्स्ड कस्ट हुन्छ, भेरिएबल कस्ट हुन्छ, फिक्स्ड कस्ट हुन्छ, भेरिएबल कस्ट हुन्छ। इन्डाइरेक्ट एक्सपेन्सेस भनेको अफिसियल पार्ट हो, सेल गर्ने बेला पार्ट हो, तपाईँले जब बेच्न जानुहुन्छ त्यो बेलाको पार्ट हो। एडभर्टाइजमेन्ट गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युट गर्नुहुन्छ, त्यसमा खर्च जान्छ। सेलिङको खर्च पनि गाडीबाट यहाँ डेलिभरी गर्नुहुन्छ, त्यो खर्चहरू हो। ओके, त्यही भएर यहाँ variable selling and distribution expenses, fixed selling and distribution expenses. कुरा बुझ्नुभयो?
यो चार्टबाट हामीले त्यो कुरा टोटल कस्ट र सबैलाई जोड्यो भने के आउँछ त? सबैलाई जोड्यो भने टोटल कस्ट आउँछ। यति कुरा बुझ्नुभयो? यति कुरा बुझ्यो भने एकदम सजिलो हुन्छ यो च्याप्टर, एकदम यत्तिकै सजिलो हुन्छ यो। यति कुरा बुझ्नुभयो? कस्ट भनेको यति हो, कस्टमा बुझ्नै पर्ने यति हो है। कुरा बुझ्नुभयो? अब तपाईँलाई नाममा हैन, क्वेसनमा के सबैजनालाई क्लियर छ? सबैजनालाई क्लियर छ भने भन्नुहोस्, त्यसपछि अगाडि बढ्छौँ। सबैजनालाई क्लियर छ? ओके, क्लियर छ है। त्यसपछि अगाडि बढौँ है। अब यहाँ हेर्नुहोस्, तपाईँलाई क्वेसनमा के के कस्ट दिएको हुनसक्छ तपाईँलाई हैन। अब जस्तै हामीले के को बेसमा कस्ट लिइरहेको छौँ भनेर त्यो तोक्नु पर्ने हुन्छ नि त। जस्तै कि इक्जाम्पलको लागि हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कस्ट छ हैन। डिफ्रेन्ट डिफ्रेन्ट कस्ट छ भन्नाले कम्पनीले भन्छ म कुन कस्ट लिउ प्रफिट निकाल्नको लागि या सेलिङ प्राइस निकाल्नको लागि कुन कस्ट लिउ, म प्राइम कस्ट लिउ कि म्यानुफ्याक्चरिङ कस्ट लिउ कि सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट लिउ कि सबै कस्ट लिउ, टोटल कस्ट लिउ, कुन कस्ट लिउ। त्यही भएर कस्टहरूमा के के तपाईँलाई दिन सक्छ त त्यो कुरा हामी गर्दैछौँ है। के के दिन सक्छ तपाईँलाई? एउटा भेरिएबल कस्ट दिन सक्छ, एउटा त टोटल कस्ट भइहाल्यो, एउटा त सिधै तपाईँलाई ल यति टोटल कस्ट छ, टोटल कस्टको बेसिसमा चाहिँ तपाईँले यति प्रफिट जोडिदिनुहोस्, टोटल कस्ट यति छ। मानव इक्जाम्पलको लागि टोटल कस्ट 100 छ, यसमा चाहिँ तपाईँले केही प्रफिट मार्जिन आफ्नो जोडिदिनुहोस्, 45% मार्जिन छ भने 45% तपाईँले जोडिदिनुहोस्। त्यसपछि तपाईँको सेलिङ प्राइस कति आयो त? 145 रुपियाँ तपाईँको सेलिङ प्राइस आइहाल्यो हैन। यसरी total cost plus margin plus is equal to selling price आइहाल्यो। अब तपाईँले टोटल कस्टको बेस नलिने भनेर भन्छ। कहिलेकाहीँ के भन्छ तपाईँले, होइन टोटल कस्ट नलिने बरु तपाईँले के गर्नुहोस् हैन, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट लिइदिनुहोस् बेस भनेको हैन। हामीले टोटल कस्ट बेस नलिने, हामीले के लिने त? भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेर तपाईँलाई कहिले क्वेसनमा दिइदिन्छ हैन। भनेपछि के हो भेरिएबल एन्ड म्यानुफ्याक्चरिङ कस्ट भनेको? तपाईँले सोच्नुहोस् त, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको एउटा त प्राइम कस्ट आइहाल्यो, direct material, direct labour, direct expenses, र अर्को कुरा म्यानुफ्याक्चरिङमा त फ्याक्ट्री एक्सपेन्सेस जान्छ भनेपछि त्यो डाइरेक्ट मेटेरियलसँग रिलेटेड छ, डाइरेक्ट मेटेरियलसँग रिलेटेड छ, डाइरेक्ट मेटेरियल इन्डाइरेक्ट मेटेरियलसँग पनि रिलेटेड छ, इन्डाइरेक्ट मेटेरियल हैन। त्यही भएर इन्डाइरेक्ट मेटेरियलमा के हुन्छ, फिक्स्ड पार्ट पनि हुन्छ, भेरिएबल पार्ट पनि हुन्छ। त्यही भएर variable manufacturing, variable indirect expenses हामीले जोडिदिने। त्यही कुरा हामीले गरेको यहाँ हेर्नुहोस्, direct material, direct labour, direct expenses, यो भनेको के हो त? यो तिनवटा भनेको त प्राइम कस्ट पनि भइहाल्यो हैन, प्राइम कस्ट पनि भइहाल्यो। र त्यसपछि variable factory or manufacturing overhead, यो बुझ्नुभयो? Variable factory and manufacturing head भनेको कुन लियौँ हामीले? यो फर्स्ट वाला पार्ट हैन, यो वाला part, variable factory and manufacturing head भनेको यो वाला पार्ट, यो ओहो यो वाला पार्ट, यो वाला पार्ट है, भेरिएबल फ्याक्ट्री एन्ड म्यानुफ्याक्चरिङ। किनकि यो त यतिसम्म फ्याक्ट्रीको कुरा गरेको थियौँ हामीले, यतिसम्म फ्याक्ट्रीमा कुरा खर्च भइरहेछ, त्यही भएर फ्याक्ट्रीको खर्च लिएको। कुरा बुझ्नुभयो? यदि तपाईँलाई भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट लिन भनेको छ भने कुन कुन लिने र लजिक के छ? यस, कुन कुन लिने, लजिक के छ? प्राइम कस्ट त लिइहाल्ने तिनटै डाइरेक्टवाला हैन। त्यसपछि अर्को भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट जुन फ्याक्ट्रीमा खर्च भएको छ त्यो लिने। त्यसपछि त अर्को उता साइडको दुईटा त अफिसमा खर्च हुने हो, फ्याक्ट्रीमा त खर्च हुने होइन, म्यानुफ्याक्चरिङसँग रिलेटेड नै छैन, त्योहरू भनेको सेल्ससँग रिलेटेड छ, त्यही भएर म्यानुफ्याक्चरिङ भनेको माथिसम्म मात्र रिलेटेड छ। ओके, यताको तिनटै उताको पहिलो हैन, म्यानुफ्याक्चरिङसँग रिलेटेड छ। कुरा के बुझ्नुभयो? त्यही भएर भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट तपाईँलाई सोधेको छ भने के के जोड्ने त? डाइरेक्ट मेटेरियल जोड्ने, डाइरेक्ट लेबर जोड्ने, डाइरेक्ट के चार्ट तपाईँको दिमागमा बसिसक्यो? यो चार्ट तपाईँको दिमागमा बसिसक्यो कि नै? किनकि यो चार्ट भनेको इम्पोर्टेन्ट हुन्छ इजी हुनको लागि। यो चार्ट भनेको तपाईँको इम्पोर्टेन्ट रोल प्ले गर्छ, धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ यसले। यो चार्ट बसाउनु पर्यो तपाईँले हैन, यो चार्ट तपाईँले बसाउनु पर्यो। ओके, फ्याक्ट्रीमा खर्च हुने भनेको यति हो, फ्याक्ट्रीमा यो भनेको यति यति जान्छ फ्याक्ट्रीवाला, त्यसपछि बाँकी सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ, अफिसियल खर्च जान्छ। कुरा बुझ्नुभयो? त्यही भएर के यसमा नामैमा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट छ, नामैमा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट के नामैमा छ, त्यही भएर म्यानुफ्याक्चरिङ कस्ट भनेको त फ्याक्ट्रीसँग सम्बन्धित हुन्छ हैन। त्यही भएर फ्याक्ट्रीमा डाइरेक्ट लेबर गयो, डाइरेक्ट लेबर गयो, direct material, direct labour, direct expenses गयो, त्यसपछि भेरिएबल फ्याक्ट्री म्यानुफ्याक्चरिङ, किनकि फिक्स्ड वाला त यो भेरिएबल छ भनेपछि फिक्स्ड फ्याक्ट्री म्यानुफ्याक्चरिङ त आउन सक्दैन हैन, त्यही भएर भेरिएबल फ्याक्ट्री और म्यानुफ्याक्चरिङ ओभरहेड आउँछ। के कुरा बुझ्नुभयो सबैले? यस, किनकि तपाईँलाई रटायो भने त त्यो रटायो भने यो सबै यो यति रटिहाल्नुहोस् भनेर हुन्छ, तर तपाईँलाई बुझाएको बुझ्नमा यस्तो मजा छ जुन रट्नमा कहिले पनि हुन सक्दैन, होइन? बुझ्नमा त्यस्तो मजा छ। ओके, त्यही भएर रट्नमा कहिले पनि त्यस्तै स्ट्रेस हुन्छ हामीलाई, रट्यो भने ए हे र इक्जामको दिन ठ्याक्क बिर्सिन्छ, ठ्याक्क इक्जाममै बिर्सिन्छ, होइन? त्यही भएर बुझ्न सजिलो, होइन? कहिले पनि बिर्सिँदैन। ठ्याक्कै एउटा माइन्ड त्यो चार्ट भयो भने त कहिले पनि बिर्सिँदैन। ओके, त्यही भएर भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको छ भने के के जोड्ने त? Direct material, direct labour, direct expenses र उता साइडको इन्डाइरेक्टवाला पनि के त? Variable factory or manufacturing expenses. Okay है। त्यसपछि तपाईँलाई टोटल भेरिएबल कस्ट सोध्यो भने के जोड्ने त? प्राइम कस्ट प्लस यता साइडको सबै भेरिएबल कस्ट हो कि होइन? टोटल भेरिएबल कस्ट सोधेको छ भने हामीले के बुझ्यौँ? यता साइड त टोटल भेरिएबल कस्ट नै छ, होइन? हामीले के बुझ्यौँ? यता साइड भनेको यो साइड भनेको त टोटल भेरिएबल कस्ट नै छ, यो भनेको सबै भेरिएबल हो र यता साइडको पनि यो भेरिएबलवाला कस्ट जोडिदिने। कुरा बुझ्नु? फिक्सवाला कस्ट सबै हटाइदिने के है। त्यही भएर कुरा बुझ्नुभयो। टोटल भेरिएबल कस्ट तपाईँलाई सोधेको छ भने prime cost plus variable overhead, variable ओभरहेडमा सबै इन्डाइरेक्ट मेटेरियलको भेरिएबल पार्ट, इन्डाइरेक्ट लेबरको भेरिएबल पार्ट, इन्डाइरेक्ट एक्सपेन्सेसको भेरिएबल पार्ट। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यस, टोटल भेरिएबल कस्ट भन्यो भने र लजिक के बुझ्नुभयो सबैले, होइन? यो चार्ट तपाईँले, यो तलको चार्ट तपाईँले सम्झ्यो भने सबै कुरा यो फर्मुला रट्नै पर्दैन, कुनै पनि फर्मुला रट्नु पर्दैन, होइन? ओके, त्यसपछि तपाईँलाई के सोध्न सक्छ? कुनै कुनै क्वेसनमा तपाईँलाई सोध्न सक्छ म्यानुफ्याक्चरिङ कस्ट मलाई बताउनुहोस्, होइन? म्यानुफ्याक्चरिङ कस्टको बेसिसमा हामीले सेल्स क्यालकुलेट गर्नु छ। Manufacturing cost, absorption cost, conjunction के अरे correlation, conventional cost, correlation cost, conventional cost, manufacturing cost, absorption cost, conventional cost र ट्रेडिसनल कस्ट भनेको एउटै कुरा हो। ओके, म्यानुफ्याक्चरिङ कस्ट पनि तपाईँलाई कहिले भन्न सक्ला, सर उताको भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट छुट्टै दिएको हुन्छ, सर उताको भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट छुट्टै। म्यानुफ्याक्चरिङ भनेको अफिसमा हुने हो कि फ्याक्ट्रीमा हुने हो? रोबिनजी, म्यानुफ्याक्चरिङ भनेको अफिसमा हुने हो कि फ्याक्ट्रीमा हुने हो? म्यानुफ्याक्चरिङ भनेको फ्याक्ट्रीमा हुने हो भनेपछि यो फ्याक्ट्रीवाला पार्टको भनेपछि यता इन्डाइरेक्ट पार्टमा यो मात्र फ्याक्ट्रीमा हो, होइन? र यतातिरको सबै फ्याक्ट्रीमा हो भनेपछि यो वाला भेरिएबल पार्ट मात्रै लिने है। ओके, भेरिएबल म्यानुफ्याक्चरिङ पार्टमा यो वाला फ्याक्ट्रीको पार्ट यो यहाँसम्म, बाँकी यो दुवै भनेको अफिसियल पार्ट हो, अफिसमा र एउटा मार्केटमा खर्च हुने हो। यो इन्डाइरेक्ट लेबर भनेको अफिसमा खर्च हुने पैसा र यो के अरे इन्डाइरेक्ट एक्सपेन्सेस भनेको त मार्केटमा खर्च हुने पैसा त्यो हो है। फ्याक्ट्री भनेको यहाँसम्म हो। ओके, त्यही भएर भेरिएबल पार्ट जोड्ने है इन्डाइरेक्ट मेटेरियलको। ओके है, ठिक छ यो। ल, त्यसपछि यहाँ हेर्नुहोस्, तपाईँलाई के सोध्न सक्छ? Manufacturing cost, absorption cost, conventional cost, traditional cost, होइन? यो सबै भनेको एउटै कुरा हो। म्यानुफ्याक्चरिङ कस्ट सोधे पनि एउटै कुरा हो, एब्जर्प्सन कस्ट सोधे पनि एउटै कुरा हो, म्यानुफ्याक्चरिङ कस्ट नै हो। कन्भेन्सनल कस्ट सोधे पनि म्यानुफ्याक्चरिङ कस्ट नै हो, ट्रेडिसनल कस्ट सोधे पनि म्यानुफ्याक्चरिङ कस्ट नै हो। म्यानुफ्याक्चरिङ कस्टमा के के पर्न सक्छ? कि म्यानुफ्याक्चरिङ भनेको फ्याक्ट्रीमा हुन्छ? यस, म्यानुफ्याक्चरिङ भनेको के फ्याक्ट्रीमा हुन्छ, होइन? म्यानुफ्याक्चरिङ कस्ट सोध्यो भने यो भेरिएबल र फिक्स छुट्याउनु पर्दैन। म्यानुफ्याक्चरिङमा फ्याक्ट्रीमा जति पनि कस्ट भएको छ त्यो सबै जोडिदिने भन्नाले हामीलाई फ्याक्ट्रीमा खर्च भएको कुन कस्ट छोडेको थियौँ? भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा एउटा फिक्स कस्ट त छोडेको थियौँ नि, होइन? त्यो पनि ल्याएर जोडिदिने। यो direct material, direct labour, direct expenses, variable factory manufacturing overhead, fix factory manufacturing overhead. Okay, भन्नाले यो फ्याक्ट्रीमा जति पनि खर्च लाग्छ त्यो सबै जोडिदिने हामीले, फिक्स्ड होस् म्यानुफ्याक्चरिङ होस्। ओके, त्यो भनेको के हो त? म्यानुफ्याक्चरिङ कस्ट। कुरा बुझ्नुभयो? सजिलो छ, कुरा बुझ्नुभयो? यो अरू केही पनि रट्नु पर्दैन है, बुझे पुग्छ। ओके है, बुझ्यो भने दिमाग चल्छ है, तर रट्यो भने स्ट्रेस हुन्छ है। कुरा बुझ्नुभयो? यति कुरा बुझ्नुभयो लजिकल्ली सबै मजाले है? मनीहरू तपाईँको एन्सरै आउँदैन, ए तेरिका एक दुईजनाको एन्सर मजै आउँदैन यार। कोही खोइ सबैजना सुतिराख्नु भएको छ। तपाईँहरू मजा लियो भने बल्ल मलाई पढाउन मजा लाग्छ यार, बल्ल राम्ररी बुझ्नुहुन्छ, मलाई पनि बुझाउन मजा आउँछ। कसैले इन्ट्रेस्ट नै यो टल्ल हेरेर बसिरहन्छ, केही सोधिरहेको हुन्छु, एक दुईजनाको एन्सर आउँछ, सबैजनाको एन्सर आए पो मजा आउँछ त है।
पढ्न रमाइलो लगाउनु छ भने म त्यो रेस्पोन्स दिएर, मैले सुरुमै फर्स्ट क्लासमै के भनेको थिएँ, सबैको रेस्पोन्स इन्टरेक्टिभ गराउनु पर्छ क्लास भनेको है। ओके, माया भनेको बोथ साइड भयो भने बल्ल रमाइलो हुन्छ होइन, वान साइड लभ के मजा है। ओके, बुझ्दैछु सर, ओके बुझ्दैछु भने भन्नुहोस् यस सर बुझियो भनेर होइन, त्यो मलाई पनि थाहा हुन्छ। अब कतिको त्यो फिडब्याक आउनु पर्यो कि है, बुझिराख्नु, बुझेन भने फेरि बिचमा कसैले त्यो सोध्यो भने फेरि त्यहाँ अल्मलिन्छ होइन, अहिले बुझेन फेरि अब पछि झन् गाह्रो हुन्छ। त्यही भएर त्यो फिडब्याक दिए एउटा यस यस भने पनि पुग्छ कि त्यति। ओके है, अब यहाँ हेर्नुहोस्, म्यानुफ्याक्चरिङ कस्ट त हामीले बुझ्यौँ, फ्याक्ट्रीमा जति पनि कस्ट इन्क्योर्ड हुन्छ, यता direct labour, direct expenses, direct के अरे direct material, direct labour, direct expenses र उता इन्डाइरेक्ट मेटेरियल फिक्स र भेरिएबल दुवै पार्ट होइन, त्यो सबै जोडिदियो भने म्यानुफ्याक्चरिङ कस्ट भयो। त्यसैलाई ट्रेडिसनल कस्ट पनि भन्छ, त्यसैलाई अब्जर्प्सन कस्ट पनि भन्छ, त्यसैलाई कन्भेन्सनल कस्ट पनि भन्छौँ होइन। अब नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस तपाईँले सोध्यो भने, नन म्यानुफ्याक्चरिङ कस्ट तपाईँले सोध्यो भने के भन्ने? नन म्यानुफ्याक्चरिङ कस्ट सोध्यो भने यो अफिसियल खर्च। नन म्यानुफ्याक्चरिङ कस्ट तपाईँलाई सोधेको छ भने के हुन्छ? यो अफिसमा यो इन्डाइरेक्ट लेबरदेखि लिएर इन्डाइरेक्ट एक्सपेन्सेससँग हुन्छ होइन। यो अफिसमा हुने खर्च र मार्केटमा हुने खर्च भनेको नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हो कि होइन? लजिकल्ली यस, त्यो म्यानुफ्याक्चरिङसँग रिलेटेड नै छैन यो कुराहरू, यो होइन, त्यही भएर नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस होइन। हेर्नुहोस् के के पर्छ त, भेरिएबल, यहाँ नन म्यानुफ्याक्चरिङ कस्टमा के के पर्छ? Variable office and administration, office and administration expenses होइन, यो फ्याक्ट्रीमा त भएन। Fixed office and administration expenses यो पनि फ्याक्ट्रीमा भएन। Variable selling and administration expenses यो पनि फ्याक्ट्रीमा भएन, बाहिर भयो होइन, सेलिङसँग रिलेटेड छ। Fixed selling and administration expenses यो पनि म्यानुफ्याक्चरिङसँग रिलेटेड छैन, बाहिर सेलिङसँग रिलेटेड छ। त्यही भएर योहरू भनेको नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। कुरा बुझ्नुभयो मजाले है? यस कुरा बुझ्नुभयो? कस्टहरूको यति डिटेलमा यति मजाले होइन बुझ्नुभयो सबैले होइन? यस र टोटल कस्ट सोध्यो भने सबै कस्ट जोडिदिने, म्यानुफ्याक्चरिङ होस् नन म्यानुफ्याक्चरिङ होस् सबै कस्ट जोडिदिने, सिम्पल कुरा है। ओके, कुरा बुझ्नुभयो? यस सबैले बुझ्नुभयो होला जस्तो छ होइन। सकेसम्म मैले एकदम बवाल बुझाउन खोजेँ, अब तपाईँहरू कतिले बुझ्नुभयो बुझ्नु भएन होइन, नबुझे पनि एकचोटि फेरि तपाईँले हेर्नुभयो भने बुझिहाल्नुहुन्छ जतिले बुझ्नु भएको छैन। सो क्वेसनबाटै स्टार्ट गरौँ होइन, क्वेसनबाटै अब केही कुराहरू चाहिँ म क्वेसनबाटै बुझाउन खोज्छु। ओके, क्वेसनबाटै स्टार्ट गर्ने होइन, केही कुरा अझ म क्वेसनबाट बुझाउन खोज्छु। ओके, यो क्वेसन पढ्नु सबैजनाले, यो क्वेसन पढ्नु सबैजनाले, इम्पोर्टेन्ट छ पढ्नको लागि। तपाईँले कन्सेप्ट बुझ्यो भने एक्जाममा जस्तो सुकै क्वेसन आउँछ होइन, त्यो सबै गर्न पाउनुहुन्छ। कन्सेप्ट बुझेन भने तपाईँले गरेको क्वेसन आयो भने ठिकै छ, गर्न पाउनुहुन्छ, नगरेको क्वेसन आएको छ भने सक्नुहुन्न है। र फ्युचरमा पनि काम लाग्छ, कन्सेप्ट बुझ्यो भने फ्युचरमा धेरै काम लाग्छ। सोच्ने तरिका, क्रिएटिभिटी हाम्रो इन्क्रिज हुन्छ कन्सेप्ट बुझ्यो भने। र देश बनाउनु छ हामीलाई त होइन, युवाहरूलाई। हामी तपाईँहरू भनेको देश बनाउने मान्छेहरू, बुढापाकाहरूको त पालो गइसक्यो, केही गरेर खाएनन् यिनीहरू। पढ्नुभयो? सक्यो भने भन्नुहोला। सक्यो? बुझ्नुभयो केही? केही बुझ्नुभयो? केही बुझ्नुभयो कि बुझ्नु भएन? अलिअलि बुझ्यो। ओके है, यहाँ हेरौँ, स्टार्ट गर्ने सबैजना। यहाँ हेर्नुहोस् है, 2023मा आएको यो है। यहाँ हेर्नुहोस् है, सबैजना हेर्नुहोस्। ओके, ध्यान यतातिर है सबैजनाको। An industry reveals the cost incurred होइन, an industry reveals the cost incurred भन्नाले एउटा इन्डस्ट्रीले तपाईँलाई भनिदियो, होइन, रिभिल गरिदियो, रिभिलै गरिदियो कति हाम्रो कस्ट लागेको छ भनेर। पसलहरूमा जान्छ नि, हाम्रो त कस्टै यति परेको छ, होइन, तपाईँलाई घाटामा दिइरहेको छ भनेर भन्छ नि त। त्यसै गरी तपाईँ इन्डस्ट्रीमा जानु भने कस्ट रिभिल गरिदियो अरे, होइन। Okay, and industry reveals the cost incurred in the last year. Last year कति कस्ट इन्क्योर्ड भएको थियो, लास्ट इयर कति कस्ट परेको थियो, त्यो यिनीहरूले रिभिल गरिदियो। कति कस्ट परेको थियो, यिनीहरूको 40,000 युनिट बनाएको थियो अरे। And industry reveal the cost incurred in the last year for 40,000 units of the output, 40,000 units of the output, 40,000 output निकालेको थियो, होइन, भन्नाले फाइनल प्रोडक्ट 40,000 बनाएको थियो। Of its 80% capacity utilization. Capacity utilization भनेको 80%, जति क्षमता थियो त्यसको 80% मात्र युटिलाइज गरेको थियो, होइन। क्षमता यसको कति थियो त? 100% क्षमता हुन्छ सबैको, होइन। अब तर 80% मात्र क्षमता युज गर्यो, होइन। त्यही भएर कति प्रडक्सन गर्यो त? 40,000 प्रडक्सन गरेको छ 80% क्यापेसिटीमा है। 100% क्यापेसिटीमा प्रड्युस गर्यो भने कति क्यालकुलेट, कति प्रड्युस गर्न सक्छ त? 100% क्यापेसिटी प्रड्युस गर्यो भने कति प्रड्युस गर्न सक्छ? क्यापेसिटी युज गर्यो 100% क्यापेसिटी के निकाल्न सक्छौँ हामीले? 100% क्यापेसिटी युज भयो भने 40 क्यापेसिटी युज, क्यापेसिटी युटिलाइज्ड 80%, होइन, कति? 40,000 युनिट, 80%को 40,000 युनिट। यदि हामीले क्यापेसिटी युटिलाइज्ड 100% गर्यो भने कति हुन सक्छ त? 40,000 डिभाइडेड बाई 80 गर्न सकिन्छ। डिभाइडेड बाई 80 इन्टु 100 कति हुन्छ? 50,000, 50,000 युनिट, 50,000 युनिट्स, होइन। 100% युटिलाइज भनेपछि 50,000को क्षमता छ, 40,000 प्रड्युस गरेको छ, होइन। 50,000को क्षमता छ, 40,000 प्रडक्सन गरेको छ। ठिक छ इन्डस्ट्रीजी, अरू कुरा भन्नुहोस् होइन हामीलाई है, ढिलो भइरहेछ त्यसै पनि। डाइरेक्ट मेटेरियल कस्ट इन्डस्ट्रीजीले भन्यो, डाइरेक्ट मेटेरियल कस्ट भनेको कति परेको छ? 3,60,000 परेको छ डाइरेक्ट मेटेरियल कस्ट, होइन। डाइरेक्ट लेबर कस्ट कति परेको छ? 2,40,000 परेको छ, ठिकै छ, होइन। भेरिएबल ओभरहेडको, भेरिएबल फ्याक्ट्री ओभरहेड कस्ट कति परेको छ? 2 लाख परेको छ। भनेपछि direct material, direct labour, variable factory overhead, योहरू भनेको तिनटै भेरिएबल हो। यो भनेको के आउटपुटसँग चेन्ज हुन्छ, यसको कस्ट भनेको पर युनिट कस्ट चेन्ज हुँदैन, हिजो हामीले भनेको, होइन। पर युनिट कस्ट भनेको भेरिएबलको जहिले पनि सेम रहन्छ जबसम्म इन्फ्लेसन बढ्दैन या जबसम्म तपाईँले डिस्काउन्ट पाउनुहुन्न, होइन। ओके, त्यही भएर direct material, direct labour, variable factory overhead, यो भनेको पर युनिट सेम रहन्छ यो कस्टहरू पर युनिट। यस एउटामा जति बनाउन सकिन्छ त्यसरी तपाईँ मानौ 40,000 डिभाइडेड बाई 40,000, यो 40,000को यो कस्टहरू दिएको छ, त्यही भएर variable cost divided by 40,000 गऱ्यो भने के पर युनिट आउँछ? यो 40,000 दिएको छ भनेपछि सबैलाई डिभाइडेड बाई 40,000 गऱ्यो भने के पर युनिट कस्ट पनि आउँछ? के हामीले निकालौँ यहाँ per unit cost, per unit पनि निकालौँ त सबैजना। 40,000को कस्ट दिएको छ भनेपछि divided by 3,60,000 divided by 40,000 गर्नुहोस् त कति हुन्छ? डाइरेक्ट मेटेरियल कति हुन्छ पर युनिट? 9 रुपिज। ओके, यो 9 रुपिज भयो। डाइरेक्ट लेबर कस्ट 2,40,000 छ, डिभाइडेड बाई 40,000 गर्नुहोस्, पर युनिट कस्ट कति आउँछ? 6 रुपिज। ओके, 6 रुपिज आयो। त्यसै भेरिएबल फ्याक्ट्री ओभरहेड भनेको टोटलमा 2 लाख छ, डिभाइडेड बाई 40,000 गर्नुहोस् कति आउँछ? 5 रुपिज आउँछ। ओके है। त्यसपछि फिक्स्ड फ्याक्ट्री कस्ट भनेको छ। फिक्स्ड भनेको हामीले पर युनिट लिने हो कि टोटलमा लिने हो? फिक्स्ड कस्ट भनेको पर युनिट लिने हो कि टोटलमा लिने हो? यो पर युनिट चेन्ज हुन्छ तर टोटल भनेको सेम रहन्छ, होइन। यस, टोटलमा लिने हो भनेपछि यो वाला लिने हो टोटल है। त्यसपछि अर्को variable office and selling overhead पनि भनेको छ, यसको पनि हामीले पर युनिट निकालौँ। 80,000 छ, पर युनिट निकालौँ। एउटा युनिट बनाउनको लागि कति लाग्यो होला भेरिएबल, होइन, कति लाग्यो होला? भेरिएबल अफिस एन्ड सेलिङ ओभरहेडको 80,000 छ भनेपछि पर युनिट कति लाग्यो होला? 40,000 बनाएको छ भने यस 2 रुपियाँ लाग्यो होला, होइन। र त्यसपछि fix administration and selling overhead भनेको यो पनि फिक्स छ भनेपछि यो पनि टोटलमा हामीलाई काम लाग्छ, पर युनिट हामीलाई काम लाग्दैन, होइन। यति कुरा बुझ्नुभयो, पर युनिट काम लाग्छ, यी टोटल काम लाग्छ, होइन। फिक्स भनेको टोटलमा काम लाग्छ, भेरिएबल भनेको पर युनिटमा काम लाग्छ। एकदम मजाले बुझ्नुभयो। त्यसपछि हेर्नुहोस् है, यति मजाले बुझ्छौँ नि, होइन। The industry has approved its schedule to, यो के भनेछ, the industry has approved its schedule, होइन, एकैछिन यो हटाइदिन्छु यतिका, अर्को कलर लिन्छु। The industry has approved its schedule to attain 100% capacity operation. बाफरे, अब यति धेरै काम गर्छ कि 100%को क्षमता छ नि सबै क्यापासिटी युटिलाइज गरिदिन्छ अरे। भन्नाले 100को 100 युटिलाइज गर्छ। अबको प्रोडक्सन भनेको कति बनाउँछ त? अबको प्रोडक्सन भनेको दिन रात मेहनत गरेर 50,000 जति 100% क्यापासिटी छ फुल युटिलाइज गर्छ। यस, यही कुरा भनेको छ। The industry has approved its schedule to attain 100% capacity operation. यस्तो सेड्युल बनायो कि अब 100% क्यापासिटी युटिलाइज गर्छ अरे, होइन? त्यही भएर 50,000 युनिट प्रड्युस गर्छ कि यही कुरा भनेको छ, होइन? यही कुरा भनेको छ। यस, यही कुरा भनेको छ। यस, यही कुरा भनेको छ। With a target profit of 1,35,000 after tax. After tax है, यहाँ कुरा बुझ्नुहोस्। With a target profit of 1,35,000 after tax भन्नाले यति प्रोडक्सन गर्छु, 50,000 प्रोडक्सन गर्छु र टार्गेट प्रफिट कति राख्छु यो इन्डस्ट्रीले भनेको छ। टार्गेट प्रफिट राख्छु 1,35,000, त्यो पनि आफ्टर ट्याक्स, ट्याक्स काटेर 1,35,000को प्रफिटको त्यो अनुमान लगाउने रे, होइन? त्यति टार्गेट राख्ने रे। 1,35,000 चाहिँ प्रफिट हाम्रो हुनै पर्छ, त्यो पनि ट्याक्स स्याक्स तिरेर, सबै कस्ट तिरेर, होइन? 1,35,000को प्रफिट हुनुपर्छ भनेपछि इन the current year, होइन? करेन्ट इयरको त्यति प्रफिट छ। ट्याक्स रेट भनेको कति छ? 40% ट्याक्स रेट छ, होइन? अफ नेट इन्कम भनेपछि टोटल जति प्रफिट आउँछ त्यसको 40% तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। कुरा गरेको छ, ठिकै छ, ठुलो कुरा भएन। Determine the markup percentage using the full cost as the cost definition of the cost plus pricing formula है। यसले के भनेको छ एकचोटि फेरि बुझ्नुहोस् है। डिटरमाइन the markup percentage, तपाईँलाई के गर्नु छ? मार्कअप पर्सेन्टेज निकाल्नु छ है। Using the full cost as the cost definition in the cost plus pricing formula. Cost plus pricing भनेको के तपाईँलाई, कस्ट प्लस प्राइसिङ भनेको के तपाईँलाई यो नाममै दिएको छ, कस्ट प्लस मार्कअप, होइन? जति तपाईँले मार्कअप जोड्नु छ, जति तपाईँले एक्स्ट्रा प्रफिट जोड्नु छ, त्यो सबै कस्ट रिलेटेडमा कस्टको पर्सेन्टेज जोड्नुहोस्, तपाईँले सेलिङ प्राइस फिक्स गर्नुहोस्, त्यो कुरा गरेको छ, नाममै छ है। त्यही भएर कस्ट प्लस प्राइसिङ फर्मुला भनेको कस्टमा तपाईँले कति मार्कअप चाहियो, तपाईँलाई मार्कअप भनेको थाहा छ, मार्जिन, मार्जिन थाहा छ, मार्कअप भनेको मार्जिन। मार्जिन भन्नाले मेरो कस्ट 100 रुपियाँ परेको छ, इक्जाम्पलको लागि कुनै पनि कस्ट मेरो यो पेन बनाउनुको लागि 100 रुपियाँ परेको छ, होइन? मलाई 20 रुपियाँ प्रफिट चाहिएको छ या 20% प्रफिट चाहिएको छ, मैले के गर्छु, यो 100 रुपियाँमा 20% जोडिदिन्छु। यस, 100 रुपियाँको 20% जोडिदिन्छु, हो कि होइन? मार्कअप भनेको मार्जिन कति लिन्छु त? यो 100 रुपियाँ छ भनेपछि मैले 100 रुपियाँमा 20% मैले मार्जिन राखेको छु, होइन? 20% मेरो मार्जिन छ भनेपछि 100 रुपियाँमा मैले 20% जोडिदिन्छु, 20% 120मा बेच्छु, 120मा बेच्यो भने मेरो 20 रुपिज भनेको मेरो प्रफिट भइहाल्छ, हो कि होइन? जति कस्ट परेको छ त्यसको 20% मेरो प्रफिट भइहाल्यो। यस, हो। त्यही भएको मार्कअप भनेको बुझ्नुभयो तपाईँले। मार्कअप पर्सेन्टेज भनेको हामीले कति चाहिएको छ कस्टको अनुसार, होइन? र यसैलाई बेस कस्ट भन्छ कि। जस्तै यहाँ के के कस्ट भनेको छ, आफ्टर यहाँ केही कस्ट भनेको छैन, जति पनि कस्ट दिएको छ सबै जोडिदिने। ओके, केही कस्ट यहाँ छुट्याएर दिएको छैन भनेपछि तपाईँले जति कस्ट छ सबैलाई जोडिदिने है। मार्कअप यहाँ हेर्नुहोस्, फुल कस्ट भनेको छ, यहाँ हेर्नुहोस्, होइन? यहाँ markup percentage using full cost है, युजिङ फुल कस्ट भनेको छ भने जति कस्ट छ त्यो सबै जोड्ने भनेर फुल कस्ट भनेको छ। ओके, त्यही भएर चाहिँ ओके फुल कस्ट है, त्यही भएर सबै जोडिदिने, ठिक छ। त्यसपछि state the difference between full cost pricing and return on investment pricing. A simple कुरा छ है। के यो गर्न सक्नुहुन्छ तपाईँले? क्वेसन बुझ्नुभयो सबैले? पहिला त क्वेसन बुझ्नु पर्यो। क्वेसन सबैले बुझ्नुभयो? सबैले के क्वेसन बुझ्नुभयो र के निकाल्नु छ बुझ्नुभयो? क्वेसन बुझ्नुभयो, के निकाल्नु छ बुझ्नुभयो? सबैजना? सबैजना बुझ्नुभयो कि नै? कि निदाइराख्नु भएको छ? एलिसाजी, हरिताजी, यस बुझ्नुभयो होइन? अरू के निदाइराख्नु भएको छ? अरू उर्वशीजी पनि बुझ्नुभयो? यस, उर्वशीजीले भन्नुभयो हजुर सर निदाइरहेको छु। निदाइरहेको छु भन्नुभएको छैन, तर हजुर सर भन्नुभयो, ठिकै छ। ओके, बुझियो जस्तो मैले बुझेँ, ठिक छ। ओके, धनजी, सुभाषजी, ओके, रोबिनजी, ठिक छ है। ओके, सबैजनाले लगभग बुझ्नुभयो जस्तो छ है। यस, ओके है। त्यसपछि यहाँ हेरौँ के हामीले निकाल्नु पर्यो त। The industry has approved his total to attain 100% capacity operation with a larger profit. Determine the markup percentage using the full cost, होइन? तपाईँलाई के निकाल्नु पर्छ? Determine the markup percentage. मार्कअपको percentage निकाल्नु पर्यो तपाईँले। निन्द्रा लागेको छैन, एकदम सही भन्नुभयो, निन्द्रा लाग्न पनि हुँदैन, होइन? यस है, okay. Determine the markup percentage using the full cost as the cost definition in the cost plus pricing formula. भनेको तपाईँलाई फुल कस्ट युटिलाइज गरेर मार्कअप पर्सेन्टेज तपाईँलाई निकाल्नु छ। कति मार्जिन हाल्यो भने यति पर्सेन्ट, यति प्रफिट चाहिँ हाम्रो अचिभ हुन्छ कि यही कुरा गरेको छ। कति मार्जिन, मार्कअप कति हाल्नु पर्यो कि यति प्रफिट तपाईँको अचिभ हुन्छ। सो यति 1,35,000 प्रफिट अचिभ हुनको लागि के तपाईँलाई यसमा ट्याक्स, बिफोर ट्याक्स निकाल्नुपर्छ? प्रफिट बिफोर ट्याक्स, यो त आफ्टर ट्याक्सको छ, होइन? बिफोर ट्याक्स निकाल्यो भने बल्ल पो 40% घटाएर यति आउँछ कि आउँदैन थाहा हुनुपर्छ, होइन? त्यही भएर 1,35,000 आफ्टर ट्याक्स प्रफिट दिएको छ भने पहिला त बिफोर ट्याक्स प्रफिट कति हुनु पर्यो त्यो निकाल्नु पर्यो। यस, हो कि होइन? आफ्टर ट्याक्स 1,35,000 प्रफिट तपाईँलाई चाहिएको छ भने बिफोर ट्याक्स कति चाहियो? किनकि सेल्स गर्दाखेरि त ट्याक्स काटेर हामीले सेल्स गरेको हुँदैन। सेल्स गरेर प्रफिट सबै आउँछ, त्यसपछि ट्याक्स काटिन्छ। त्यही भएर सेलिङ प्राइस फिक्स गर्नु छ नि। सेलिङ प्राइस फिक्स गर्नु छ त सेलिङ प्राइस भनेको ट्याक्स अगाडिको प्राइस हो, होइन? सेलिङ प्राइस सेल भइसकेपछि बल्ल ट्याक्स काट्ने हो। त्यही भएर सेलिङ प्राइसमा त प्रफिट बिफोर ट्याक्स जोड्नु पर्यो। हो कि नो है? सेलिङ प्राइसमा त प्रफिट बिफोर ट्याक्स जोड्नु पर्यो कि नै यार? एक दुईजना भन्छ यार, हैट, यत्रोजना छ यो एक दुई हो, होइन भन्यो भने त्यसपछि हो हो धराधर आउँछ। ठिक छ है। त्यसपछि यहाँ हेर्नुहोस्, प्रफिट बिफोर ट्याक्स होइन, टार्गेट प्रफिट बिफोर ट्याक्स हामीले निकाल्नु पर्यो त्यो त होइन? पर्यो सर, एकदम सही भन्नुभयो, होइन? पर्यो सर, पर्यो है। टार्गेट प्रफिट बिफोर ट्याक्स निकालौँ। त्यसो भए बिफोर ट्याक्स कति टार्गेट प्रफिट चाहियो हामीलाई? Target profit before tax. यहाँ पहिला टार्गेट प्रफिट आफ्टर ट्याक्स लेखिदिउँ यहाँ, होइन? टार्गेट प्रफिट आफ्टर ट्याक्स कति छ? 1,35,000, 1,35,000। Target profit before tax या ट्याक्स रेट भनौँ, होइन? Tax rate is equal to 40%. Target profit before tax कति हुन्छ त? 1,35,000 divided by 1 minus 0.4 गर्न सक्छु म। यस, गाली नखाई जोस आउँदैन, होइन? यस, कति भयो? यस, 2,55,000. Okay, 2,55,000 है। टार्गेट प्रफिट बिफोर ट्याक्स यति हुनुपर्छ हाम्रो। ओके, त्यसो भए बिफोर ट्याक्स प्रफिट हामीलाई कति चाहियो त्यो त थाहा भयो कमसेकम, होइन? टार्गेट प्रफिट बिफोर ट्याक्स हामीलाई कति चाहियो? 2,55,000 चाहियो। अब त्यसो भए पहिला टोटल कस्ट निकाल्नु पर्यो। 50, पहिला त 40,000को युनिट हामीले प्रड्युस गरेको थियौँ, अब यो पालि 50,000को युनिट प्रड्युस गरिरहेको छौँ, बढी युनिट प्रड्युस गरिरहेको छौँ। कि हाम्रो कस्ट, टोटल कस्ट पनि बढी लाग्छ? पहिलाको कस्ट लिएर त हुँदैन, नयाँ कस्ट निकाल्नु पर्यो। नयाँ कस्ट निकाल्नु पर्यो कि पुरानै कस्ट जोडिदिउँ सर? कहाँ नयाँ कस्ट निकालिराख्नु यत्रो टाइम लाग्छ हो? त्यस्तो गर्ने हो कि नयाँ कस्ट निकाल्ने पर्यो सर? नयाँ कस्ट निकाल्नु पर्यो, होइन? नयाँ कस्ट निकाल्नु पर्यो, होइन? त्यही भएर statement of total cost, new total cost, होइन? Statement of new total cost, statement of new total cost निकालौँ, होइन? युनिट भनेको कति त? अब नयाँ युनिट भनेको 50,000 unit, 50,000 units production गर्नु पर्यो अब, होइन? युनिट भनेको 50,000 गर्नु पर्यो। अब भेरिएबल कस्ट भनेको के हामीलाई थाहा छ? डाइरेक्ट मेटेरियल, होइन? भेरिएबल कस्ट भनेको जति पनि छ युनिटसँग मल्टिप्लाई गर्यो भने टोटल भेरिएबल कस्ट आइहाल्छ। त्यसो भए पहिला भेरिएबल कस्टको लिउँ, डाइरेक्ट मेटेरियल कस्ट लिउँ, डाइरेक्ट लेबर कस्ट लिउँ, भेरिएबल फ्याक्ट्री ओभरहेड लिउँ, variable office and selling overhead लिउँ, है। पहिला नाम लेखिहालौँ। त्यसपछि डाइरेक्ट मेटेरियल भयो, डाइरेक्ट लेबर भयो, होइन? डाइरेक्ट लेबर भयो, डाइरेक्ट लेबर, त्यसपछि के के छ? Direct material, direct labour, variable factory overhead, भेरिएबल फ्याक्ट्री ओभरहेड, त्यसपछि भेरिएबलमा के छ? Variable office and selling overhead, variable office and selling overhead, हैन, योहरू भयो। त्यसपछि फिक्स्ड फ्याक्ट्री कस्ट र fixed administration cost, fixed factory cost र फिक्स्ड एडमिनिस्ट्रेटिभ कस्ट, हैन, फिक्स्ड एडमिनिस्ट्रेटिभ कस्ट के हामीले फिक्स सुरुमै राखिदिने जति छ, हैन, धेरै धेरै तामजाम नगरिकन। फिक्स्ड भनेको 2,50,000 छ, यो 1,50,000 छ भनेपछि यो त सुरुमै राखिदिउँ, हैन। यो 2,50,000 छ, यो 1,50,000 छ, तलको त हामीले ल राखिदिउँ, हैन, हल्का माथि तल भयो जस्तो छ। 2,50,000, 1,50,000, फिक्सवाला टोटलमा आइहाल्छ एकैचोटि, हैन। त्यसपछि भेरिएबलको कति लिन्छ? 9652, 9652 लिन्छौँ, हैन। डाइरेक्ट मेटेरियलको 9, त्यसपछि 6, त्यसपछि 5, त्यसपछि 2। यो सजिलोको लागि गरेको। इन्टु 50,000 गऱ्यो भने आउँछ सबैलाई, इन्टु 50,000 गऱ्यो भने, यस, इन्टु 50,000 गऱ्यो भने सबैको कस्ट आउँछ, किनकि 50,000 नयाँ युनिट हामीले प्रड्युस गरिरहेको छौँ। अब जति पनि भेरिएबल कस्ट छ, variable cost per unit into total unit गऱ्यो भने टोटल कस्ट आउँछ। यस, सबै युनिट भन्नुहोस्, सबै सुरुदेखि भन्नुहोस् टोटल कस्ट कति आउँछ मलाई, हैन। डाइरेक्ट मेटेरियलको टोटल कस्ट कति आउँछ? 9 5 जा 45, सो 4,50,000 आउनु पर्ने हो, 4,50,000। यस, र डाइरेक्ट लेबरको पर युनिट कस्ट भनेको 6 रुपिज छ भनेपछि 50,000 युनिटको लागि कति हुन्छ? 3 लाख हुन्छ। एकदम सही भन्नुभयो, 3 लाख हुन्छ। र त्यसपछि भेरिएबल फ्याक्ट्री ओभरहेड भनेको 2,50,000 हुन्छ, हैन, 2,50,000, 50,000 इन्टु 5। त्यसपछि variable office and selling expenses भनेको 1 लाख हुन्छ, 1 लाख, हैन। यस, टोटल कस्ट भन्नुहोस् कति हुन्छ? Total cost, total cost, total cost, total cost कति भयो? 15 लाख, 15 लाख भयो टोटल कस्ट, 15 लाख भयो टोटल कस्ट। एकदम सही भन्नुभयो। 15 लाख भनेको के भयो त? टोटल कस्ट भयो। ल, टोटल कस्ट भयो 15 लाख। पर युनिट कस्ट के हामीले निकाल्न सक्छौँ? पर युनिट कस्ट के निकाल्न सक्छौँ? पर युनिट कस्ट हामीले निकाल्यो भने टोटलमा per unit total cost, per unit total cost, total cost per unit, हैन, भनेपछि कति हुन्छ त? 15 लाख डिभाइडेड बाई 50,000 कति आउँछ? 30 रुपिज, 30 रुपिज। ओके है, ओके। त्यसपछि हामीले अब के गर्ने? अब के मार्कअप जोड्ने? हामीले प्रफिट कमाउनुको लागि कति मार्कअप जोड्नु पर्छ, कति मार्जिन जोड्नु पर्छ, त्यो निकाल्ने हो। प्रफिट हामीलाई कति चाहिएको छ? प्रफिट हामीलाई कति चाहिएको छ? प्रफिट हामीलाई कति चाहिएको छ? कहाँ? आफ्टर बिफोर ट्याक्स प्रफिट 2,55,000 चाहिएको छ हामीलाई प्रफिट, हैन। बिफोर ट्याक्स प्रफिट हामीलाई कति चाहिएको छ? 2,55,000 बिफोर ट्याक्स प्रफिट चाहिएको छ। 2,55,000 हो कि 25 हो? 2,25,000 हो, 2,25,000 हो। ओके, 1,35,000 डिभाइडेड बाई 0.6, 2,25,000, एकदम सही भन्नु, 2,25,000 हो। भीमसेनजी, एलिसाजी यस, मनिषाजी यस, 2,25,000। सुभाषजीले भन्यो 2 लाख, अझ पनि 2,55,000 हो। सुभाषजी गलत, क्यालकुलेटर मिस्टेक होला, क्यालकुलेटर चेन्ज गर्नुहोस्। 2,25,000, क्यालकुलेटर चेन्ज गर्ने सुभाषजीले, 2,25,000 हो है। ओके, कसरी गरेको त? यो 1,35,000 डिभाइडेड बाई 0.6 गर्नुपर्छ, हैन, या तपाईँले डिभाइडेड बाई 60% गर्दा पनि हुन्छ, किनकि 40% त ट्याक्समा गइहाल्छ जति कमाउँछ, हैन। यसैमा माइनस 40% गरिदियो भने कति आउँछ? यति आउँछ। कहाँ? यो 1,35,000 आउँछ। ओके, त्यही भएर है, त्यही भएर 2,25,000 हुन्छ। एकदम सही भन्नुभयो भीमसेनजी, यस, ओके है। त्यसपछि हैन 2,25,000 हामीले मार्कअप कस्ट कति, मार्कअप पर्सेन्टेज कति जोड्ने त? मार्कअप पर्सेन्टेज हामीले निकालौँ, कति पर्सेन्ट प्रफिट जोड्नु पर्ला यो कस्टमा, हैन। मार्कअप पर्सेन्ट कति जोड्ने त? Markup percent is equal to 2,25,000 हामीलाई प्रफिट कमाउनु छ, टोटल कस्ट हाम्रो कति छ त? टोटल कस्ट भनेको 15 लाख छ, 15 लाख छ टोटल कस्ट भनेको। भनेपछि कति आउँछ? टोटल कस्ट भनेको कति आउँछ? इन्टु 100% गर्दा हुन्छ, हैन, इन्टु 100% गर्दा हुन्छ पर्सेन्टमा निकाल्नको लागि। कति आउँछ? 2,25,000 हामीलाई प्रफिट चाहियो, 15 लाखको कस्ट परेको छ? 15%, 15% हाम्रो मार्कअप पर्सेन्टेज आयो होइन। 15% भनेको हामीले प्रफिट कमाउनु पर्यो, 15% भनेको होइन। 15% हामीले एक्स्ट्रा जोड्यो भने चाहिँ सेलिङ प्राइस सबै, किनकि यसमा टोटल कस्ट हामीले जोडेको छौँ, सबै कस्ट कति छ? 15 लाखको कस्टमा हामीले 2,25,000 एक्स्ट्रा कमायो भने, 15 लाख प्लस 2,25,000 एक्स्ट्रा कमायो भने होइन, हाम्रो टोटल अचिभ भइहाल्छ। 15 लाख त आयो आयो, 2,25,000 पनि आयो भने ओहो हामीले कमायो, चाहेको टार्गेट प्रफिट यति नै गरेको थियो, कमाइसक्यो भनेपछि 2,25,000 15 लाखको कति पर्सेन्टेज हो, त्यति पर्सेन्टेज हामीले जोडिदिने, त्यसैलाई भन्छ मार्कअप पर्सेन्टेज है। त्यही भएर 2,25,000 15 लाखको कति पर्सेन्टेज हो? 15 पर्सेन्टेज हो। त्यही भएर हाम्रो कस्ट पर युनिट कति परेको छ? 30 रुपिज कस्ट पर युनिट परेको छ। यसैमा 15% हामीले जोडिदियो भने के सेलिङ प्राइस आउँछ। यसैमा 30 रुपिजमा प्लस 30 रुपिजको 50% जोडिदियो भने, 15% जोडिदियो भने के सेलिङ प्राइस आउँछ? मजाले आउँछ होइन। त्यही भएर सेलिङ प्राइस भनेको कसै गर्ने त? Selling price is equal to 30 होइन, 30 प्लस यो के भइहाल्छ पेनलाई बेला 30 plus 15% of 30 कति भयो सेलिङ प्राइस? 30 प्लस 4.5, 34.5 है, 34.5। एउटा प्रडक्ट हामीले 34.5मा बेच्यो भने हामीले कति पाउँछौँ त? हामीले डिजायर प्रफिट पाइहाल्छौँ। के चेक गर्नु छ? चेक गर्नु छ एकचोटि? ल चेक गरिहालौँ न त होइन। हाम्रो टोटल 50,000को छ, 50,000 इन्टु टोटल 50,000 प्रडक्ट हामीले बनाउँछौँ होइन। 50,000लाई एउटा एउटा प्रडक्टलाई 34.5मा बेच्यो भने कति आउँछ देखाउनुहोस् त। 50,000 प्रडक्ट छ, सबैलाई 34.5मा बेच्यो भने कति आउँछ? टोटल गर्नुहोस्, टोटल कति आउँछ? कति आउँछ टोटल? 50,000 इन्टु 34.5, 17,25,000, 17,25,000 आउँछ। माइनस हाम्रो कस्ट कति परेको छ? 15 लाख कस्ट परेको छ। माइनस 15 लाख गरिदियो भने कति आउँछ? 2,25,000। कि यति नै प्रफिट हामीलाई चाहिएको थियो बिफोर ट्याक्स? के प्रफिट हामीलाई 2,25,000 नै चाहिएको थियो बिफोर ट्याक्स? आयो कि आएन? सिम्पल छ, यस आयो, म्याजिक भयो होइन। सिम्पल छ, म्याजिक स्याजिक केही भएको होइन, होइन सोल्भ भएको। ओके, सिम्पल छ है। त्यही भएर यो काटिदिउँ होइन, यो ट्रायल गर्नको लागि, देखाउनको लागि मात्र हो है। फेरि तपाईँले चेक नगर्न थाल्नु होला इक्जाममा होइन, त्यति टाइम हुँदैन। यस है, सिम्पल छ कि छैन? एकदमै सिम्पल छ। सेलिङ प्राइस कति भयो त? 34.5 भयो होइन। त्यसपछि के सोधेको छ? त्यसपछि सोधेको छ state the difference between full cost pricing and return on investment pricing. Full cost pricing भनेको तपाईँले टोटल कस्ट कति परेको छ त्यसमा तपाईँले मार्कअप जोड्नुहुन्छ होइन। पहिला कस्ट निकाल्नुहुन्छ, फुल कस्ट कति परेको छ र त्यसमा जति डिजायर्ड प्रफिट छ तपाईँको त्यसमा त्यति पर्सेन्टेज चाहिँ तपाईँले जोड दिनुहुन्छ, त्यसलाई भन्छ फुल कस्ट, यो फुल कस्ट प्राइसिङ भन्छ। र तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट सिस्टम भनेको तपाईँको उल्टा जान्छ। पहिला तपाईँले हेर्नुहुन्छ इन्भेस्टमेन्ट कति भएको छ, लगानी कति भएको छ र त्यो लगानीको यति पर्सेन्टेज चाहिँ मलाई चाहिन्छ होइन। मानौ तपाईँको यो लगानीमा मैले 20 लाखको लगानी गरेको छु भने मेरो रिटर्न कति आउनु पर्यो? 30% आउनु पर्यो। मलाई अरू केही थाहा छैन, मेरो इन्भेस्टमेन्टको 30% मलाई आउनु पर्यो होइन। त्यो प्रोडक्टसँग रिलेटेड छैन, प्रोडक्टसँग होइन, इन्भेस्टमेन्टसँग रिलेटेड हुन्छ। ओके, त्यही भएर रिटर्न अन इन्भेस्टमेन्ट भनेको लगानी कति गरेको छ त्यसमा रिटर्न चाहियो। तर यो fixed cost full cost pricing भनेको पहिला कस्ट कति लागेको छ त्यसमा हामीले प्रफिट जोड्ने हो। ओके, कुरा बुझ्नुभयो? रिटर्न अन इन्भेस्टमेन्टमा पहिल्यै नै हामीले थाहा हुन्छ कति प्रफिट हामीलाई चाहियो। 20 लाख लगाएको छौँ, 30% प्रफिट चाहियो, 6 लाखको प्रफिट चाहियो हामीलाई। तर कस्टमा चाहिँ हामीले पहिला कस्ट निकाल्छौँ, त्यसपछि प्रफिट मार्जिन जोड्छौँ। ओके, सो यस्तो छ। कुरा बुझ्नुभयो सबैले? यस, सबैले के कुरा बुझ्नुभयो? आजको लागि यति गर्ने कि अरू गर्ने? ल यो क्वेसन तपाईँहरूले गर्नुहोस्, यो होमवर्क भयो, ट्राई गर्नुहोस्। यो होमवर्क भयो, ट्राई गर्नुहोस्, स्क्रिनसट लिनुहोस्, स्क्रिनसट लिनुहोस्, होमवर्क भयो तपाईँहरूको है। र कतिले गर्न सक्नुहुन्छ कतिले गर्न सक्नुहुन्न हेरौँ न।
आजको स्क्रिन पहिला यो लिनुहोस्, होमवर्कको स्क्रिनसट लिनु। होमवर्क सबैले मजाले गरेर क्वेसन सल्भिङ ग्रुपमा पठाउने र जसको होमवर्क राम्रो हुन्छ, स्पष्ट हुन्छ, चिटिक्क हुन्छ, तपाईँहरूको नाम लेखेर पब्लिस गरिदिन्छौँ पेजमा। ओके, सो भोलिको दिनमा तपाईँहरूले पनि राम्रो टिचिङ गर्न चाहनुभयो भने होइन, इन्सपिरेसन र हाम्रै ग्रुप जोइन गर्नु होला टिचिङ गर्न चाह्यो भने यदि राम्रो होइन। ट्रेन त म गरिहाल्छु तर पछि होइन। र बिबिएस नै एमबिएस नै पढाउनु पर्दैन होइन, जे पिएचडीहरूलाई पनि पढायो भने पछि खोलिहालिन्छ नि पिएचडी पनि होइन। ओके, ल स्क्रिनसट लिनुहोस्। हुन त म्यानेजमेन्ट सबै त्यो कभर गर्न सकिन्छ होइन, नलेज आइसले पख्नुहोस्, यसरी देखाउँछु तपाईँहरू, यसै देखाउँछु, सबै आइहाल्छ। ओके भयो, स्क्रिनसट भयो कि नै? भयो। एउटा स्ट्रङ टिम बनाउनुपर्छ जहिले पनि कुनै पनि कम्पनी राम्रो इस्टाब्लिस हुनको लागि होइन, एक्लैले कहिले पनि इस्टाब्लिस हुँदैन, एउटा टिम भनेको स्ट्रङ हुनुपर्छ होइन। ओके, र 10 जना 15 जना 20 जना होइन, जति धेरै भयो त्यति राम्रो। ओके, एन्सर मिलेन त, एन्सर मिलेन। यो 15.25% आयो। 2,25,000, 2,25,000 divided by 15 lakh, 15% आउँछ। एन्सर किन मिलेन त? एन्सर रङ होला, मिलेन भने एन्सर रङ होला होइन, सिम्पली मिलेन भने एन्सर रङ छ, अरू के। हामीले सही गरेको छौँ, त्यसमा केही टेन्सन लिने होइन, हामीले सही गरेको छौँ, मिले छैन भने त्यो एन्सरको गलत होइन। ओके, मिलेन भने एन्सर रङ होला। ओके, 15.25%। र यो एन्सर भनेको हाम्रो क्लासमा कसले हेर्ने हो र? यो नहेर्ने एन्सरहरू। ओके, यो रङ हो। ओके, कुरा बुझ्नुभयो? यस, आजको लागि यति गर्ने कि अरू क्वेसन गर्ने? फेरि अझ आधी घन्टा लाग्छ त्यो गऱ्यो भने। ओके, यति गरौँ ल, हुन्छ। Good night everybody. हस्, ओके, होमवर्क चाहिँ गरेर आउनु होला, यो होमवर्क छ है, भोलि हेर्छौँ, सबैले पठाउनु होला। ओके, हस्, गुड नाइट एभ्रिबडी। ल, okay, good night, see you tomorrow.